केन्द्रीय सचिवालय बैठकले धेरै नै लामो, हामीले निकै नै विस्तृतमा छलफल गरेर केही निष्कर्ष, केही निर्णयहरू, केही सुझावहरू हामीले पारित गरेको छौँ। र त्यसबाट सबैभन्दा सुरुमा चाहिँ हामीले सुकुम्बासीको समस्याहरूको बारेमा जुन स्थानान्तरण भइराखेको छ त्यसको बारेमा अहिले जसरी सरकारको तर्फबाट, स्थानीय निकायहरूको तर्फबाट काम भइरहेछ र सङ्घीय सरकारको विभिन्न मन्त्रालयहरूले आफ्नो सरोकारहरू गम्भीर रूपमा देखाइरहेको छ, यसको बारेमा हामीले छलफल गऱ्यौँ। यो अचानक भएको पनि होइन, यो विभिन्न कालखण्डमा यसको बारेमा आवश्यक ध्यानाकर्षणहरू भइराखेको थियो, तर सरकारले गम्भीर रूपमा यसलाई समाधान गर्नतिर त्यति ध्यान नदिएको पाइन्थ्यो त्यो बेलामा। हामीले अहिले आएर यसमा भूमिहीन सुकुम्बासीहरूलाई जग्गामा व्यवस्थित रूपमा राख्नको लागि एउटा पहल कदमी भएको छ र तपाईहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको भर्खरै भएको निर्वाचनको जुन बाचापत्र हाम्रो थियो 100 बुँदामा 82औं बुँदामा लेखिएको पनि छ कि यसमा हामीले भूमिहीन सुकुम्बासीहरूलाई सुरक्षित वासस्थानको व्यवस्था गर्ने र सुरक्षित वासस्थानमा पुर्याउनको लागि आवश्यक पहलकदमी गर्ने र त्यसको लागि अधिकार सम्पन्न प्राधिकरण मार्फत यसलाई हामीले व्यवस्थित गर्ने भनेर उल्लेख गरिएको पनि छ। अहिलेको अवस्थामा काठमाडौँ उपत्यकामा खोलाको किनारमा असुरक्षित तरिकाले रहनुभएका घरहरूलाई असुरक्षित र अव्यवस्थित तरिकाले खोलाको किनारमा रहनुभएका बस्नुभएका नागरिकहरूलाई सुरक्षित स्थानमा सार्नको लागि भएको एउटा पहल हो। अब केही महिनापछि बाढी आउँछ अनि फेरि भिजिबिलिटी पुगेन भनेर मान्छेलाई छोडिदिने हो कि अहिलेदेखि नै सुरक्षित ठाउँहरूतिर लाने हो? यसलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयको बैठकले सरकारलाई चैत्र मसान्तभित्र सुरक्षित वासस्थान व्यवस्थित तरिकाले घाँस बास र स्वास्थ्यको सुरक्षालाई ध्यान दिएर चैत्र मसान्तभित्र यसलाई व्यवस्थापन गर्नको लागि आगामी चैत्र मसान्तभित्र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि सबैलाई अहिले जतिजना घरबारविहीन हुनुभएको छ सबैलाई यथेष्ट रूपमा, सुरक्षित रूपमा, व्यवस्थित रूपमा उहाँहरूलाई वासस्थान दिनको लागि, वासस्थानमा स्थानान्तरण गर्नको लागि र आवश्यक सबै घाँस बाँस स्वास्थ्य यो सबै व्यवस्था गर्नको लागि सरकारलाई सुझाव दिएको छ। साथै स्थानीय सरकारहरूले विभिन्न ठाउँमा जुन गरिराखेको संरचनालाई व्यवस्थापन गर्ने कामहरू जुन भइराखेको छ त्यसलाई पनि सोही अनुरूप, जस्तै हामीले एउटा कुरा तपाईँले फेरि फर्केर सम्झिनुहोस्, यसको लागि अधिकार सम्पन्न प्राधिकरण बनाउने र अधिकार सम्पन्न प्राधिकरणले यसको लगत लगायत सबै यसको सूचीहरू लगतहरू बनाएर आवश्यक सूचनाहरू लिएर यसलाई चैत्र मसान्तभित्र सबै व्यवस्था कम्तीमा 75% व्यवस्थापन गरिसकेको हुने र प्राधिकरण निर्माण गरेर प्राधिकरणले त्यो लगत उपलब्ध नगराएसम्मको लागि, यो ध्यान दिएर सुनिदिनु होला, प्राधिकरण गठन गरेर अधिकार सम्पन्न प्राधिकरण गठन गरेर प्राधिकरणले लगत उपलब्ध नगराएसम्मको लागि अब अधिग्रहण गरिएको अपचलन गर्ने उद्देश्यले अधिग्रहण गरिएका संरचनाहरू बाहेकको अरू ठाउँमा डोजर चल्ने छैन भन्ने कुरा पनि सरकारलाई सुझाव दिएको छ। र यही अनुरूप स्थानीय सरकारहरूले आफ्नो क्षेत्राधिकार अन्तर्गत, जस्तै तपाईँले सुन्नुभयो होला, वीरगन्जमा भएको छ, बुटवलमा भएको छ, विराटनगरमा भएको छ, अरू थुप्रै ठाउँमा भइरहेको छ, त्यो स्थानीय सरकारले आफ्नो क्षेत्राधिकार अन्तर्गत रहेर गरिराखेको हो।
यसमा सबैमा सङ्घीय सरकारको संलग्नता छैन, तर स्थानीय सरकारलाई पनि हामीले सोही अनुरूप गर्नको लागि एउटा प्राधिकरण बनाउनुहोस्, लगत सङ्कलन गर्नुहोस्, सुरक्षित ठाउँमा स्थानान्तरण गर्नुहोस् र यसलाई सधैँको लागि दीर्घकालीन निरन्तरता हामीले भनेको छौँ। यसलाई सधैँको लागि समाधान गर्नको लागि मर्यादित र व्यवस्थित वासस्थान अन्तर्गतको व्यवस्थापनको लागि अनुरोध गरेको छ र स्थानीय सरकारहरूले आफ्नो क्षेत्राधिकार प्रयोग गरेर जुन गरिरहनु भएको छ उहाँहरूलाई अनुरोध गर्यौँ हामीले। र सङ्घीय सरकार जुन राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 एकल सरकार रहेको छ, सङ्घीय सरकारलाई आजको सचिवालय बैठकले सुझाव दिएको छ। यो कुरा भयो। अर्को बुँदामा आगामी स्थानीय तहको निर्वाचनको लागि हामीले उम्मेदवार चयनको कार्यविधिको लागि एउटा क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी अन्तर्गत आज उम्मेदवार छनौट रूपरेखा स्थानीय निर्वाचनको लागि भनेर एउटा सब कमिटी बनाइएको थियो सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा। उहाँहरूले यो प्रतिवेदन आज सचिवालयलाई बुझाएको छ। सचिवालयको उपस्थितिमा सभापति पार्टी सभापतिलाई बुझाउनु भएको छ उहाँहरूले र यसलाई सचिवालयले पास गरेको छ। अब यो केन्द्रीय समितिमा लगिनेछ यो प्रतिवेदन। र यो प्रतिवेदनमा एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भने आगामी स्थानीय तहको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुन चाहने जो कोहीले पार्टीको क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी पास गर्नै पर्छ। म आएर अब मेरो इच्छा भयो म उम्मेदवार हुन पाउँछु भनेर पाउनुहुन्न। उहाँहरूले त्यो लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब पास गर्नै पर्छ। सुरुमा क्यान्डिडेट क्लब र क्यान्डिडेट क्लब पास भएपछि लिडरसिप एकाडेमी। लिडरसिप एकाडेमी किन के हुन्छ भने चाहिँ छोटकरीमा भन्नुपर्दा एउटा स्थानीय तहको सरकार सञ्चालन गर्नको लागि कुनै पनि नागरिकले त्यो नेतृत्वमा जिम्मेवारीमा रहँदै गर्दा के के कुरा बुझ्न आवश्यक छ त, कस्तो कस्तो कुरा जानकारी हुन आवश्यक छ। अहिलेसम्म एक्सपेरिमेन्ट हुँदै आयो, पहिलो सरकार दोस्रो सरकार भन्दै छुट पाउँदै आयो, तर अब परिवर्तनको यो ऐतिहासिक अवसरमा यस्तो छुट हुने छैन। त्यसैले हामी गम्भीर रूपमा प्रशिक्षित गराएर जिम्मेवार बनाएर उहाँहरूलाई अगाडि बढाउन चाहन्छु। यसको लागि विपिन आचार्यजी सहमहामन्त्रीज्यूको नेतृत्वमा एउटा कमिटी बन्नेछ र लिडरसिप एकाडेमीको घोषणा, क्यान्डिडेट क्लबको घोषणा भोलिदेखि नै हुनेछ। यसलाई पनि आज पारित गरेको छ। हाम्रो संसदीय दलको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान रहेको छ, त्यो विधानमा केही संशोधनहरूको आवश्यकता सुझाइएको थियो र त्यो आवश्यकता अनुसार आज त्यो पनि पारित भएको छ र मिति र स्थान घोषणा गर्न बाँकी छ। तर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको कार्यविधि पनि आज सचिवालयले पारित गरेको छ। भनेपछि अधिवेशन महाधिवेशन कस्तो हुनेछ, कति दिने हुनेछ, के के सेसन हुनेछ, कसरी अगाडि बढ्नेछ, उम्मेदवारी कसरी दिइनेछ, उम्मेदवारीको दस्तुर कति, नोमिनेसन शुल्क कति हुनेछ सम्मको छलफल आज तय भएको छ। त्यो पारित गरिएको छ र सचिवालयले त्यो केन्द्रीय समितिमा पठाउँछ र केन्द्रीय समितिले पारित भएपछि साथै केन्द्रीय समितिबाट मिति र स्थान पनि घोषणा भएर यसले हामी अहिले संस्थागत अभ्यासमा अझै अग्रसर भइराखेको छौँ। अझै यो तदर्थ समितिहरूलाई निर्वाचित समितिमा परिणत गर्नको लागि अगाडि बढिराखेको छौँ र गम्भीर रूपमा बढिरहेको छौँ भन्ने कुरा देखाइन्छ। म फेरि रिपिट गर्न चाहन्छु, सुकुम्बासीसँग सम्बन्धित विषयमा हामीले यथेष्ट छलफल गऱ्यौँ र त्यसमा केही सुझाव र केही अनुरोधहरू निष्कर्षमा भयो। यसलाई हामीले बुँदागत रूपमा ड्राफ्ट हुँदै गरेको प्रतिवेदनमा पनि आइहाल्छ, केही प्रेस विज्ञप्तिमा आइहाल्छ। दोस्रो कुरा, संसदीय दलको विधान संशोधन गर्नु थियो, त्यसमा हामीले काम गऱ्यौँ। आगामी स्थानीय तहको निर्वाचनको लागि उम्मेदवार छनौट कार्यविधि जुन समितिले सभापतिलाई बुझायो त्यसलाई पनि आज सचिवालयले पास गरेको छ, जस अन्तर्गत जोसुकै इच्छुक उम्मेदवारहरू क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमी पास हुनैपर्छ भन्ने बाध्यात्मकारी अवस्था छ। त्यो किन हो भने अब चाहिँ संस्थागत भएरै आवश्यक क्षमता बनाएरै जानुपर्छ भन्ने कुरा हो। र अर्को हामीले महाधिवेशनको लागि आवश्यक कार्यविधि पनि पास गऱ्यौँ। धन्यवाद।
सर, कतिपयले त्यो सुकुम्बासीहरूले जुन आत्महत्या गरे त्यो हत्या हो कि आत्महत्या हो, राज्य प्रेरित हत्या हो कि के हो भनेर प्रश्न उठाए नि, यो विषयमा केही भयो?
त्यसको पोस्टमार्टम लगायत सुरक्षा निकायबाट प्रमाणित भएर उहाँहरू चाहिँ स्थानान्तरण भएकै कारण आत्महत्या गर्न बाध्य हुनुभयो भन्ने कुरा प्रमाणित हुन बाँकी छ। त्यो प्रमाणित भएपछि राज्यले त्यसमा गम्भीर रूपमा आवश्यक कदम लिने नै छ। धन्यवाद।
सर 1500 भन्दा बढी चाहिँ नियुक्तिहरू खारेज भएका छन्। अब बजेटको पनि बेला छ। यस्तो बेलामा, यो क्रुसियल बेलामा रास्वपाले यो विषयमा सरकारलाई के ध्यान आकर्षण गरायो वा यसलाई के गर्नु पर्थ्यो भनेर चाहिँ अहिलेको बैठकमा छलफल भएको छ?
1558वटा राजनैतिक नियुक्तिहरू खाली भएको छ अध्यादेश पारित भएसँगै, र त्यसमा हामीले यसमा यस्तो हेर्नुहोस्, अब जो व्यक्ति हुनुहुन्थ्यो त्यो सबै खराब पनि होइन, जुन प्रक्रिया भयो त्यो सबै खराब पनि थिएन, तर केही आवश्यक छ कि छैन त्यो पोजिसनहरू। कतिवटा पोजिसन त तपाईँको डुप्लिकेसन पनि छ होइन। भूमि दिने भनेर एउटा समिति गठन भएको छ, भूमि दिने कि नदिने भनेर निर्णय गर्ने अर्को समिति बनाइदिएको छ होइन। यस्तो कतिवटा अनावश्यकहरू छ नि। अनि यो कुराहरूलाई पत्रकारको के भन्छ तलब निर्धारण गर्नलाई एउटा समिति बनाएको छ होइन। यति कतिवटा राजनीतिक नियुक्तिहरू अनावश्यक सृजना गरेर अनि त्यसमा चाहिँ आफ्नो कार्यकर्ता र आफन्तको भर्ती गरेर त्यो गरेकोले एउटा रिभ्यूको प्रोसेस हो यो। र रिभ्यूको प्रोसेस चाहिँ यो एकदमै राइट टाइम हो, किनकि हामी त जस्तै एकाडेमिक एउटा क्यालेन्डर हुन्छ, त्यस्तै अर्थतन्त्रको लागि त आर्थिक वर्षको एउटा क्यालेन्डर छ नि। अनि यो ट्रान्जिसनकै बेलामा जुन बेलामा फिस्कल इयर पनि एउटा ट्रान्जिसनमा छ, त्यो बेलामा पोलिटिकल अपोइन्टमेन्टहरू मैले त एउटा रिक्वेस्ट पनि गरेको थिएँ, अब यसलाई चाहिँ राजनीतिक नियुक्ति पोलिटिकल अपोइन्टमेन्ट पनि नभनौँ, अब यसलाई पिपल्स अपोइन्टमेन्ट भनौँ, किनकि ऊ दलप्रति होइन जनताप्रति उत्तरदायी हुनुपर्छ। पहिला पहिला नेताप्रति उत्तरदायी हुन्थे, त्यसैले गर्दा राजनीतिक नियुक्ति भनिन्थे। अब जनताप्रति उत्तरदायी हुनुपर्ने भएकोले गर्दा जननियुक्ति भनौँ यसलाई होइन, ऊ पिपल्सप्रति रेस्पोन्सिबल होस् भनेर। र यसलाई रिभ्यू एकचोटि गर्नुपर्छ, यो पद चाहिन्छ कि चाहिँदैन। योभन्दा अघिल्लो कार्यकालमा सदनमा मैले एकचोटि बोलेको पनि थिएँ कि 112वटा आयोग नियोगहरू हामीलाई आवश्यक नै छैन, जुन हामीले बन्द गर्दै गर्दा 200 देखि 300 करोड रुपियाँ हामी बचाउन सक्छौँ। यस्तो कुराहरू रिभ्यू गर्न खोजेको। सबै व्यक्ति गलत, सबै पोजिसन गलत पनि होइन, तर कुनै न कुनै कालखण्डमा त हामी संविधान पनि एक दशकमा रिभ्यू गर्दैछौँ, परिमार्जन गर्न खोज्दैछौँ भने यी आयोग नियोगहरू पनि एकचोटि रिभ्यू गरौँ न त। ती व्यक्तिहरू क्यापेसिटी वाइज नै त्यहाँ जानुभएको थियो, क्षमताको आधारमा जानुभएको थियो कि पहुँचको आधारमा कि भनसुनको आधारमा जानुभएको थियो कि भाउजूलाई बक्सा दिएर दाइले नियुक्ति दिनुभएको थियो होइन। त्यो सबै कुरालाई एकचोटि रिभ्यू पनि गर्नुपर्ने आवश्यक छ भनेर गर्न खोजेको। धन्यवाद।
अब नियुक्तिको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने?
अगाडि सरकारले निर्णय गर्नुहुन्छ नियुक्तिको।